नमस्कार, अनमोल अनलाइन टेलिभिजनमा स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, आजको विशेष कार्यक्रममा कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 मा रहेको सडकपुर बौनिया खानेपानीको विषयलाई जोड दिँदैछौँ। सडकपुर बौनिया खानेपानी 2073 सालबाट सुरु भएको हो। 3500 घर परिवारको घर घरमा शुद्ध पानी पिउने दिने भनेर सुरु भएको सडकपुर बौनिया खानेपानी अहिलेसम्म शुद्ध पानी पिउन सकिरहेका छैनन् त्यहाँका जनताले। शुद्ध खानेपानीमा किन लापरवाही भयो, यस विषयमा हामीले त्यहाँका स्थानीयले हामीलाई फोन गरिसकेपछि हामी त्यहाँ पुगेका छौँ। त्यहाँ पुगिसकेपछि त्यहाँको विडम्बना अलगै देखिएको छ। स्थानीय राजनीतिक दलले विभिन्न कार्यक्रममा बोलेका भिडियोहरू पनि आजको कार्यक्रममा राख्नेछौँ। पानीकै विषयमा जनप्रतिनिधि चुनिएको 5 वर्ष पुग्नै आँटेको छ, 2 महिना मात्रै बाँकी छ। चुनाव तोकीसँगै यति बेला खानेपानी लगायतका विषयमा ठुलो ठुलो स्वरले विभिन्न भाषणहरूमा खानेपानीकै ठुलो स्वरले आवाज उठाइरहेको भिडियो पनि हामीसँग प्राप्त भएका छन्। यति बेला विभिन्न राजनीतिक दल जनप्रतिनिधिले यस विषयमा बोलेका छन्। यहाँभन्दा अगाडि किन कता गए नेताज्यू भनेका छन् स्थानीय जनताहरूले। आजको विषयमा यसै विषयमा हामी कुराकानी गर्नेछौँ। आजको विषयमा हामीले राजनीतिक दल, जनप्रतिनिधि, त्यहाँका उपभोक्तासँग हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
स्थानीय सरकारको कमजोरी हो कि? पहिलो कुरा त बजेट आएको छ भन्ने सुनिरहेछौँ हामी। अब त्यो बजेटको हिसाब किताब कहाँ छ, अथवा स्थानीय सरकारले माग्यो कि मागेन, होइन? उपभोक्ताबाट कति 10-12 हजारको हिसाबले पैसा उठाएको छ भन्ने सुनेका छौँ। अब त्यो पैसा अब कता कार्यान्वयन भयो त? तपाईँ देख्दै हुनुहुन्छ यहाँ लथालुङ्ग छ सामानहरू, यत्रो समय तपाईँको सामानहरू बाहिरै छ, कसैको घरमा पानी अहिलेसम्म पुगेको छैन, होइन? अब एउटा स्वच्छ पानी खाने हकबाट हामी वञ्चित भएको छौँ।
हामी सम्पूर्ण उपभोक्ताहरूले सम्बन्धित निकायलाई सबैलाई जानकारी गराउँ, स्थानीय निकायलाई जानकारी गराउँ, त्यसपछि जनप्रतिनिधिहरूलाई जानकारी गराउँ, त्यसपछि यो उपभोक्ता समितिको अध्यक्षहरूलाई जानकारी गराउँ।
हजुर
लगतै सबैले हामीले जानकारी गराइसकेपछि अनि हामी अहिले के सोचमा छौँ भनेपछि अब यो सबैले स्थानीय सरकारलाई जानकारी गराउँ, यो उपभोक्ता समितिले जानकारी गराउँ र बुद्धिजीवी सर्कलका साथीहरूलाई जानकारी गराउँ।
हजुर,
कसैबाट केही मतलब उत्तर नआइसकेपछि, निकास नआइसकेपछि अब हामी उपभोक्ताहरू आफै नै जागरुक भएर अब गाउँपालिका घेर्ने कि तपाईँको चक्काजाम गर्ने भन्ने मनसायका साथ हामी अगाडि बढिरहेछौँ। अब सबैजना हामी सल्लाह गर्छौँ, सल्लाह गरेर के निकास निक्लिन्छ त्यसपछि बल्ल थाहा हुन्छ। अन्तिम विकल्प हेर्नुहोस्, हाम्रो आन्दोलन नै हो जस्तो लाग्छ मलाई। किन भनेपछि हामीले गर्नसम्म सबैलाई गऱ्यौँ, गुहार्यौँ, स्थानीय सरकारलाई गुहार्यौँ, खानेपानी समितिलाई गुहार्यौँ, त्यसपछि यहाँको बुद्धिजीवी सरकारहरूलाई गुहार्यौँ, यहाँका राजनीतिक दलहरूलाई गुहार्यौँ र गर्दा गर्दा पनि कसैबाट केही सहयोग नभइसकेपछि अन्तिम विकल्प भनेको हाम्रो अब चक्काजामभन्दा अरू केही नहोला जस्तो लाग्छ।
अब चक्काजाम गर्नुहुन्छ?
एकदमै एकदम हामी त्यही तर्खरमा छौँ कि चक्काजाम गर्छौँ, होइन भने स्थानीय सरकारमा ताला लगाउँछौँ।
कहिले गर्नुहुन्छ?
अब मोटामोटी हामी उपभोक्ता सबैजनासँग सल्लाह गरेर, यहाँको बुद्धिजीवी सर्कलको साथीहरूसँग सल्लाह गरेर 2-4 दिनभित्रै हामी यो काम गर्नेवाला छौँ।
उपभोक्ता समितिहरूलाई किन भइरहेका छैन भन्यो भने उनीहरू भन्छन् पैसै आएन भन्छन्, पैसा आएन, हामीसित पैसा छैन, उल्टो मेरै लगानी धेरै छ भन्छन्। त्यो देखायो भन्यो भने पैसै उठेन गाउँमा भन्छन्, पैसा उठेन भने हामीसित खुद पर्ची देखाउँछ, पैसा उठेन, कमसेकम आय विवेक त देखाउनु पर्यो, गर्नु पर्यो भन्यो भने त्यो पनि गर्दैनन्। ठेकापट्टाको काममा कोही कहीँ जान्छन्, कोही कहीँ जान्छन्, यहाँ कोही छैन। यहाँ यो लथालिङ्ग यस्तै अब 7-8 सालबाट यस्तै पडिरहेको छ यो। अब कैयौँ मसिनहरू त यस्तै खराब भइसकेको छ, हुनसक्छ।
हजुर
अब यो फेरि अब यो सुरुबाट गर्ने हो कि टाँकीमा पनि खराब भएको भन्ने सुनिएको छ। अब के हो त्यो, अब त्यो प्रशस्त खुलेकै छैन कुराहरू यहाँ।
गाउँपालिकामा पनि यो कुरा पुगिसकेको छ। तर गाउँपालिकावालाले के भनिरहेछन् भनेपछि यो अब हामी सर्वदलीय बैठक बसेर त्यहाँपछि हामी यो खानेपानीको बारेमा फेरि एकचोटि बजेट हालौँला भन्ने कुरा गरेका छन्। तर अब कहिले हाल्छन्, अब कहिले हामीलाई खानेपानी खुवाउँछन् त्यो भरि थाहा लाग्छ। यो स्थानीय सरकारको नै कमजोर जस्तो लाग्छ।
हजुर,
किनभने स्थानीय सरकारले पैसा चाहिँ दिइसकेको देखाउँछ होइन, तर उसले बिल भाउचरहरू जो छ त्यो अब नबुझेको होइन, त्यो पैसा कहाँ गयो के भयो त्यसको मतलब यो लेखाजोखा नै नभए जस्तो लाग्यो क्या सर। लेखाजोखा नभएर अब।
के कारणले, यो राजनीतिक दलको कारणले गर्दाखेरि हो कि अब यहाँको यो राजनीतिक यो व्यवस्था, यो पानी व्यवस्थापन समितिको कारणले गर्दाखेरि हो कि होइन, यहाँका जनताहरूको कमी कमजोरीले गर्दाखेरि हो कि, किन हामीले खान पाइरहेका छैनौँ कि यहाँ? अब हामीले यो राजनीतिक खिचातानी नगरेर एक पार्टीले अर्को पार्टीलाई दोष नलगाएर सबै यो समग्र रूपमा हामी यहाँका जनता हौँ, हामी सबैले खानु पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी सबैले लाग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले चाँडोभन्दा चाँडो यो विषयमा अब 2-4 दिनभित्रै या समिति बनाएर हुन्छ कि होइन, या उनीहरूलाई वाडा अध्यक्षलाई वा गाउँपालिका अध्यक्षलाई यिनीहरूलाई बोलाएर गठन गरेर हुन्छ कि कसरी हुन्छ, अब हामी यो निक्योलमा जानुपर्छ। अब हामीले यो जो यति सालसम्म अस्तव्यस्त भएका छन् यहाँका सामानहरू, चिजहरू बाहिर पडिरहेका छन्, कति सामानहरू गायब पनि भयो होलान्। अब यस्तो अस्तव्यस्तलाई हामीले चाँडोभन्दा चाँडो यो हामीले खानेपानी पिउन पाउनुपर्छ, किनकि पानीको कारणले गर्दा अन्यथा रोगहरू पनि कति फैलिरहेका छन्, मानिसहरू बिमारी भइरहेका छन्। खानेपानी हाम्रो राम्रो स्वच्छ पानी पिउँला भनेर जनताहरूले लगभग 10,000 12,000 यहाँ तिरिरहेका छन्, तर पनि हामीले यत्रो सालसम्म त्यो खाना पिउने पानी पाइरहेका छैनौँ। तर यो चाँडोभन्दा चाँडो हामीले यसको निकास हुनुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। यो समग्र सबै यहाँ जनता हुनुहुन्छ, यहाँ जनतालाई उ गरेर हुन्छ कि या पार्टीहरूलाई गुहारेर हुन्छ कि हामीले 2-4 दिनभित्रमा अब हामीले यो अन्तिम नतिजामा पुग्नुपर्छ भन्ने हामीले सोचका साथ हामी अगाडि बढिरहेका छौँ। रोड बन्द गरेर हुन्छ कि होइन, अब या उनीहरूलाई हामीले नारा जुलुस गरेर हुन्छ कि अब सारा जनतालाई रोडमा उतारेर हुन्छ कि कसरी हुन्छ, अब हामी अन्तिम निष्कर्षमा पुग्नेवाला छौँ।
आजसम्म मान्छेले यो ग्यास्ट्रिक भइकन मरेका छन् यही पानीले।
हजुर
आजसम्म पानी दिएको छैन, मान्छे तडपेका छन् पानीले, क्या गरौँ कसो गरौँ भने नलका पानी खाँदा खाँदा मर्न लागेका छन् मान्छे।
हजुर
कति त मरिसकेका, कहीँका क्यान्सर भएका छ, कहीँका ग्यास्ट्रिक भइकन मरेका छौँ हामी। अब किन भएन? गाउँपालिकाले गरे कि कसले गर्यो, नगरपालिकाले गरे कि अब यहाँबाट काहीँ ठालु खानेवालाले गरे कि कसले गर्यो? त्यो गराइदिनु पर्ने हो कि त ताला मार्नु पर्यो कि त पानी दिनु पर्यो हामीलाई। त आन्दोलन उठाउनु पर्यो कि त ताला मार्नु पर्यो।
हजुर।
भइसक्यो। अनि यसको लागि खानेपानी खानको लागि घर घरमा धाराहरू ल्याउनको लागि 7-8 हजार 7-8 हजार कति कति उठाएको भन्ने सुनिएको थियो। अनि हाम्रो घरहरूबाट पनि उठाएर लगेको छ। अनि त्यो पैसा 7-8 वर्ष भइसक्यो, जनताले कसै ब्याङ्कमा या कसैको घरमा त्यो दिइदिएको भए पनि त्यो मान्छेहरूलाई अहिले 1-2 महिनाको लागि खानासाना पुग्थ्यो होला कि। अब जनताहरू कहिले गर्छन् कहिले गर्छन् भनेर नेताहरूको पछाडि लाग्दै अब भोट माग्दाखेरि अहिले आउँछन् होला हाम्रो गाउँहरूमा। अब त्यही भोट सोट माग्नको लागि हात जोड्छन्, यो गर्छु उ गर्छु भन्छन्, खै त 7-8 वर्ष भयो, 7-8 वर्ष भइसक्यो, अहिलेसम्म त्यसको केही छानबिन पनि भएको छैन। अब हाम्रा नेताजीहरू धेरै बदलिसके, त्यसको अब ओपनिङ भएको कहिले हो, अहिलेसम्म त्यसको पुरा भएको छैन। खानेपानीको पाइपहरू बिछ्छा छ, त्यो रोडले 4-5 चोटि त्यो खानेपानीको पाइपहरू पनि काटिसक्यो।
हुनुहुन्छ, 2-4 महिना पनि उहाँको अहम भूमिका रहन्छ र सबै पार्टी साथीहरू पनि हुनुहुन्छ, बुद्धिजीवी व्यापारी पनि हुनुहुन्छ। एउटा हाम्रो पालिका स्तरीय खाका बनाऊ, सबै राजनीतिक दल, जनप्रतिनिधि, व्यापारी, बुद्धिजीवी मिलेर अब यो पालिकालाई कुन मोडालिटीमा ल्याउने एउटा खाका बनाऊ, जुनसुकै राजनीतिक दलले भोलि जितोस् आओस्, त्यो हिसाबमा हामीले काम गर्न सजिलो पनि हुन्छ भन्ने म सबैलाई उ गर्दै हाम्रो नेकपा एमालेको तर्फबाट खानेपानी मात्रै होइन, यो सिङ्गो समाजलाई के आवश्यक पर्छ त्यो गर्न लागि तयार छ भन्दै म।
यो बर्दगोरियाको विकासका बारेमा हामी 9-10 वटा पार्टी कति छौँ बसेर त्यो पार्टीहरूले विकासका बारेमा एकजुटता हुन सक्ने स्थिति छ कि छैन? के तपाईँहरू एउटा पार्टी र अर्को पार्टीप्रति आक्षेप लगाइराख्नु भएको छ? उक्त 9वटै पार्टी बसेर के बर्दगोरिया गाउँपालिकामा अर्कै प्रान्तबाट आउनुभएका, अर्कै ग्रहबाट आउनुभएका जनप्रतिनिधिहरू हुनुहुँदैन? मलाई लाग्छ हामीहरू बसेकै पार्टीभित्र, हामीहरूले नेतृत्व गरेकै पार्टीभित्रबाट निर्वाचित हुनुभएका जनप्रतिनिधि हुनुहुन्छ। हामीहरू पार्टीले, हाम्रा सम्पूर्ण पार्टीहरू एक ठाउँमा बसेर हामीहरूले बर्दगोरियाको विकासका बारेमा त्यो 9वटै पार्टी, 10वटै पार्टी, कति पार्टी छौँ हामी बर्दगोरिया गाउँपालिकामा, उक्त पार्टीले एक ठाउँमा बसेर एक ढिक्काका हिसाबले तपाईँको चाहिँ निर्णय गरेर हाम्रो बर्दगोरिया गाउँपालिकाका जति पनि जनप्रतिनिधि छन् हामी उहाँलाई चाहिँ हस्तान्तरण गरौँ। उक्त जनप्रतिनिधिहरूले पार्टीको निर्देशन मान्नुहुनेछ भन्ने मलाई अवगत छ, मलाई विश्वास छ। र मलाई लाग्छ यहाँ खानेपानीका विषयका कुरा आए। खानेपानीको विषयमा सर्वप्रथम त म के भन्न चाहन्छु भने खानेपानीमा त्रिपक्षीय सम्झौता हुँदैन। उक्त खानेपानीका अध्यक्षजीले अघि भनिसक्नुभयो, हामीले गाउँपालिकाबाट यदि पैसा लिँदै गर्दा हामी सेवाग्राही ग्राहकहरूसँग त्यो टुटी बाबतमा लाग्ने दस्तुरमा हामी कटौती गर्छौँ। उक्त मलाई सान्दर्भिक लाग्यो। होइन, यदि हामीले कटौती गर्दैनौँ भने सरकारले दिएको 12 करोड, उक्त 12 करोडमा 12% 20% कति तिर्नुपर्नेछ जनताले, उक्त जनतासँग लिने पैसा र गाउँपालिकासँग लिने पैसा र उक्त केन्द्रीय सरकारसँग लिने त्रिपक्षीय सम्झौता हुँदैन। तसर्थ मलाई खानेपानीका अध्यक्षजीले भन्नुभएको हामीले गाउँपालिकाबाट पैसा लग्दै गर्दा हामीले उपभोक्तासँग खानेपानी बापतमा लानुपर्ने रकममा हामी कटौती गर्छौँ। मलाई लाग्छ खानेपानी अट्किनुको मुख्य कारण के हो? हामी बसौँ न, हामी बसौँ, 7 राजनीतिक दल बसौँ, 8 राजनीतिक दल बसौँ, खानेपानीका अध्यक्षजीलाई राखौँ, गाउँपालिका अध्यक्षजीलाई, 6वटा वडा अध्यक्षजीलाई राखौँ, अन्तिम निष्कर्ष निकालौँ के हो? हामी एकले अर्कालाई आक्षेप लगाउने, कसैले वडा अध्यक्षलाई आक्षेप लगाउने, कसैले गाउँपालिकालाई आक्षेप लगाउने, कसैले खानेपानीलाई आक्षेप लगाउने। हामी बसौँ, 9वटा जनप्रतिनिधि, 6वटा वडा अध्यक्षजी बस्नुहोस्, गाउँपालिका उपमेयर, गाउँपालिका अध्यक्ष बसौँ, 9वटा पार्टीका, यहाँ 9वटा पार्टीहरू उपस्थित हुनुभएको छ, 9वटा पार्टीका जनप्रतिनिधि हाम्रा प्रतिनिधिहरू उपस्थित गरौँ, लिखित तपाईँको चाहिँ सम्झौता गरौँ त हामी के कुरामा अट्केका छौँ उक्त कुरालाई निराकरण गरेर अगाडि बढौँ।
त आफ्नो भूमिका छ, आफ्नो कामहरू छ। राजनीतिक दलका प्रमुखहरूले आफ्नो कामहरू सम्पन्न गर्ने हो र यहाँ गठन भएका विभिन्न उपभोक्ता समितिहरू लगायत र यहाँ निर्माण हुने जुनसुकै निर्माण व्यवसायहरूले आफ्नो काम आफ्नो तरिकाले सम्पन्न गर्ने हो। यसको कुन काम सम्पन्न भएन, त्यसको सम्पन्न नभएको कामहरूको जिम्मेवारी राजनीतिक दलहरूलाई दिनु हुँदैन। यसको दोषारोपण राजनीतिक दलहरूले लिनु पनि सक्दैन, लिँदैन। हामीले त्यसको व्यवस्थापन गरिदिने हो, बजेटहरूको व्यवस्थापन गर्ने हो, बजेट माग गर्ने हो र त्यसको कार्ययोजना बनाइदिने हो र त्यसको कामको सम्बन्धित जिम्मेवारी पाइसकेका उपभोक्ता समिति, निर्माण समिति या कुन समिति हुन्छ त्यो समितिले नै त्यसको चाहिँ तपाईँको पुरै लेखाजोखादेखि लिएर कुन तरिकाले कुन काम अट्किएको छ, के कारणले यो काम सम्पन्न हुन सकेन, यसको सम्पूर्ण जस अबजस सम्बन्धित उपभोक्ता समिति वा निर्माण समितिले।
खालि कुरा मात्रै गर्नुहुन्न, काम गरेर देखाउनुपर्छ, व्यवहारमा देखाउन सक्नुपर्छ, तब मात्रै मान्छे कुनै ठाउँमा पनि अडिग रहन सक्छ। त्यसैले भन्न गइरहेको छु, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यो बाउनिया बजारको मुहार फेर्न लागि अग्रपन्थीमा उभिन्छ भन्ने कुरामा हजुरहरूलाई म ध्यान गराउन चाहन्छु। त्यसैले यो धेरै बोलिराख्ने कुरो केही छैन। यो विकास गर्ने कुराहरूमा अब अरू कुराहरू पनि राजनीतिक दलसँग सबै कुराहरू जोडेर बोलिराख्नुपर्ने आवश्यक छैन। विकासकै कुराहरू छ। खानेपानीको विषयमा जो छ, खानेपानीको लागि यो गाउँपालिकाले केही पहल गरिरहेको होला, उहाँहरूलाई घचघच्याइरहेको छौँ, हामीले भनिरहेको छौँ, कुरा सुनिरहनु भएको छ उहाँहरूले पनि। यो विषयमा केही कुरा त गर्नुभयो होला, केही प्राविधिक केही समस्याहरू छ भनेपछि सहयोग पनि लिनु पर्यो, सबै राजनीतिक दलसँग सहयोग लिनु सक्नु पर्यो। उहाँहरूलाई के समस्या परेको छ त्यो भन्नु सक्नु पर्यो। ल आउनु बसौँ, सर्वदलीय बैठक बसेर यो विषयमा निर्णय गरौँ भनेर कमसेकम आउनु पर्यो त्यो कुराहरू। नआयो भने हामी के गर्ने? हामी मात्र एक्लै कराएर केही हुनेवाला छैन। त्यसैले यो।
भएर हामी मानवता हौँ, हामी मानव, सबै मानव हो र हाम्रो ठाउँ हो भन्ने हामीले बुझ्नुपर्छ। हाम्रो नेपालीलाई त एउटा नेपाली राष्ट्रिय गानाले नै हामीलाई रात दिन झझल्को दिइरहेको छ। हामी यो कान बन्द नगरेर हामी जो राष्ट्रिय गाना हो त्यस पछाडिमा हामी सब हुनुपर्छ। नेपाल बसे मात्रै हामी नेपाली बस्छौँ अनि मात्रै राजनीति हुन्छ भन्ने काममा छ।
हुनाले हो कि चुनावको पालामा आफ्ना आफ्ना घोषणापत्रमा बाउनिया बजार चिल्लो सडक हुन्छ, नाला हुन्छन्, नहरहरू हुन्छन् र नमुना सडकहरू हुन्छन्, नमुना मन्दिरहरू हुन्छन्, एसियाकै ठुला बल्लका बर्दगोरियामा मूर्ति हुन्छन् भन्ने पार्टीहरूले जितेका थिए। यहाँ एसियाका ठुला बल्लका मन्दिर त मूर्ति त भएनन्, साना साना मूर्ति बनाइदिएका भए पनि हुन्थ्यो। कहाँ चुक्नुभयो? आज 5 वर्ष पुरा हुँदासम्म यिनीहरूले भिजन यिनीहरूको कहाँ गएर सुत्यो? यिनीहरूले आजसम्म किन सोचेनन्? र आज आएर जब चुनाव अब आउन लाग्यो खानेपानी बनाउँछन्, यो झुट्टा नारा हो, यिनीहरू कहिल्यै खानेपानी बनाउने छैन। अहिलेसम्म।
भाषण होइन के अब गर्ने, मिठा कुरा गर्ने, भाषणमा चाहिँ जे पाए त्यो मुखमा आयो, जे मुखमा आउँछ त्यो बोलिदिने, अनि व्यवहारमा जिरो के। त यो सबैको त्रुटि र यो सबै कहाँनिर रहेछ, के रहेछ भनेर हामीले खोज्न जरुरी छ कि।
अब राजनीति गर्ने अनि आज म चाहिँ यो ल बर्दगुरिया गाउँपालिकाको अध्यक्ष म भएँ भने मेरो आसेपासे कति छन् क्या होइन, साँझ होटलमा बस्ने अनि त्यहाँ सबै चिज त्यहाँ मिलाउने क्या। यो के हो त? यो कमी के को रहेछ भन्नुहुन्छ भने यो व्यवस्थाको कमी हो नि त। यो व्यवस्था त गलेको व्यवस्था हो नि त। तपाईँहरूका होइन आएका विकासहरू चाहिँ 4 टराली गराबीले हालेर त्यो चाहिँ 50-100 टरालीको चाहिँ त्यहाँ बिल बनाएर चाहिँ अहिले गाउँमा के विकास भएको छन् कोही देख्नुहुन्छ? 1 किलो आधा किलोमिटर पिच गरेर अनि ल यो चाहिँ धेरै लामो बाहिरबाट रोडमा हिँड्ने हाइवेमा हिँड्ने मान्छेले त के देख्ने भने ओहो यहाँ त विकास त दह्रो भएर रहेछ, पुरा गाउँ गाउँ पिच भएर रहेछन् भन्ने देखाइदिने। यहाँ रोडमा हेर्नुहोस्, यहाँ के हो भने यहीँ राजनीति गर्ने साथीहरूले पनि सबैसँग हातेमालो गरेर कमसेकम सही एजेन्डा सही मुद्दा लिएर आएका साथीहरूलाई सही हो भन्न त सिक्नु पऱ्यो नि त। तपाईँ हामीले तलबाट बेस बनाउनु पऱ्यो नि त।
2076-77को काम निर्माणको विवरणमा जानकारी गराउन गइरहेको छु। विगतका कामहरूको मैले अडिट गराएको तपाईँहरूलाई एक एक प्रति एक दुई चारजनालाई दिने चासो राखेको छु। खानेपानीको टङ्कीदेखि साझा बाटो हुँदै महेन्द्र राजमार्गसम्म, महेन्द्र राजमार्ग उत्तर पूर्व पश्चिम 6000 मिटर खनाइ पुराई जेसिबीको काम 412 घन्टाको पर घन्टा 2000 का दरले हुन आउने रकम 8,24,000 जेसिबीको साहुलाई दिन बाँकी रहेको यो अवगत गराउन चाहन्छु। पाइप जडान 6000 मिटर 30 रुपियाँको दरले पर मिटर 1,80,000 दिन बाँकी रहेको तपाईँलाई जानकारी गराउँछु। प्लम्बरको बाँकी दिन जानकारी गराउन चाहन्छु। त्यसै 2075देखि 78सम्मको खानेपानी सचिवलाई तलबै दिन बाँकी देखाउन चाहन्छु। 5,40,000 तलब दिन बाँकी देखाउन चाहन्छु। खानेपानी कार्यालय सहयोगीलाई पनि 2075देखि 78सम्मको तलब दिन बाँकी देखाउन चाहन्छु 3,60,000। त्यसै गरी पाइप विस्तार गर्दा पाइप ढुवानी पर टिप्पर ट्रिपका दरले 800 रुपियाँ दरले पर टिप्परको 68 ट्रिपको 54,000 दिन बाँकी देखाउन चाहन्छु। र बाँकी ट्रान्समिटर बाँकी हुन भइरहेका कामको प्रगति विवरण देखाउन चाहन्छु। ट्रान्समिटरको 25 महिनासम्म जडान भइसकेको न्यूनतम मूल्य रकम तिर्न बाँकी देखाउन चाहन्छु 1,25,000। चन्द्र एन्ड बसन्त निर्माण सेवालाई रु 12% दरले हुन आउने रकम 1 करोड 26 लाख मध्येबाट 53 लाख गाउँपालिकाबाट आएको रकमबाट भुक्तानी गरिसकेको र 73 लाख दिन बाँकी देखाउन चाहन्छु। जम्मा यस संस्थाले मोटामोटी दिन बाँकी रकम रु 93,08,000 93,83,400 रुपियाँ दिन बाँकी देखाउन चाहन्छु। हालसम्म उपभोक्ता समितिले गरेको कामको विवरण: टङ्की सम्पन्न, भवन सम्पन्न, बोर सम्पन्न, फिल्टर सम्पन्न, इन्जन पाइप आइसकेको, टङ्की मिटर ट्रान्समिटर जडान भइसकेको र 54 किलोमिटर पाइपलाइन पुरा जडान भइसकेको र 1800 मिटर खानेपानीको मिटर आइसकेको जानकारी गराउँदछु। बाँकी काम भल्भ चम्बर र जडान, धारा टुटी, धारा जडान, पाइप र धारामा लाग्ने सामानका साथै पाइप विस्तार भएको ठाउँमा पाइप थप्न गएको जानकारी गराउन चाहन्छु। अब बाँकी रहेको काम 10% मात्रै काम बाँकी रह्यो र अब आज रकम कहाँ कति भएको भन्ने कुराहरू हजुरलाई जानकारी गराउन चाहन्छु। म हजुरहरूलाई अब जानकारी गराउनेछौँ। हाम्रो 25 लाख रुपियाँ खानेपानी उपभोक्ता समितिका सदस्यहरूबाट आएको र 67 लाख रुपियाँ गाउँपालिका र गाविसबाट हामीसँग आएको रकम हजुरहरूलाई उपलब्ध गराउन रकम मसँग हाम्रो समितिमा आएको जानकारी गराउन चाहन्छु। त्यसमध्ये रकममध्येबाट 53 लाख रुपियाँ बसन्त एन्ड त्यो निर्माण सेवाले 12%का रकमका दरले 14 करोडको रकम जो 12% उहाँलाई दिनुपर्थ्यो, 18% काम गर्न बाँकी रकम बाँकी नै छ र केही काम भएको जानकारी गराउन चाहन्छु।
त्यसैले त्यो मध्य रकमबाट 53 लाख रुपियाँ हाम्रो गइसकेको, 97 लाख मध्येमा 53 लाख गएको र बाँकी रकम हामीले खनाइ पुराई जडान सम्बन्धी र 2 वर्षको तलब सहित र घर भाडा तिरेर हामीलाई रकम ऋण लगभग लगभग 22देखि 25 लाख ऋण भएको जानकारी गराउन चाहन्छु। त्यसैले हामीले 2074-75 को अडिट भइसकेपछि उपलब्ध काम रकम कहीँबाट नआएको र मसँग पनि आफूसँग उपलब्ध रकम नभएको र दाजुभाइबाट माग्दा पनि कहीँबाट रकम नभएको जानकारी गराउन चाहन्छु। त्यसैले अबका दिनहरूमा रकम यहाँ खायो वहाँ खायो हिनामिना भयो, कहाँबाट गर्ने, घर खर्चबाट कहाँबाट ल्याउने, आय स्रोत रकम आउने आम्दानी छैन, खर्च मात्रै हुने भएकोले हाम्रो काम बाँकी रहेको। अब मलाई यदि तपाईँहरूले खायो भन्नुहुन्छ भने मैले अडिट गरेको रिपोर्ट पनि राखेको छु, अडिट सम्पन्न पनि भएको छ, अडिटको अभिलेखन पनि भएको छ। तपाईँहरू 75 सालभन्दा अगाडिको अभिलेखन भएको छ, त्यहाँपछि रकम आएकै छैन, खर्च कहाँबाट हुने थियो। त्यसैले अब खानेपानीको विषयमा ठिकै छ, तपाईँहरूलाई थोरै काम छ बाँकी, रकम हालौँ। सबै साथीहरू पनि 84 लाख जम्मा गर्दा हातेमालो गरेर 1 लाख 2 लाख 5 लाख 10 लाख सङ्घ संस्थाबाट हाम्रो दाजुभाइले सहयोग गरेका थिए र बौनिया व्यापारी मुढाका व्यापारीहरूले हामीलाई 84 लाख जम्मा गर्न सफल सहयोग गरेका थिए। यसै गरी 20देखि 30 लाख रकम हामीहरूले 20देखि 30 जनाले एक एकै लाख जम्मा गऱ्यौँ भने पनि हामी भोलिकै मितिदेखि पर्सिकै मितिदेखि हामी पाइप धारा विस्तार गर्न र जहाँ टुटफुट भएको छ त्यो टुटफुट विस्तार गर्न सक्ने हेतुमा छौँ। त्यो कार्यक्रमको लागि सबैको हो, हामी सबैका लागि हो। रकम जाने कहीँ होइन, फिर्ता पाउने हुनेछ। धाराको रकम सङ्कलन हुने बित्तिकै पर व्यक्तिको समस्या हेरेर जसको समस्या जति छ त्यो त्यति चाँडो र अलिकति समस्या कम हुने साथीहरूको त्यही ढिला हुने गरी असारसम्म सबैको रकम फिर्ता हुने गरी सबैले सहयोग गरिदिएको खण्डमा हामी खानेपानी धेरै नभनिकन वैशाखभित्र 500देखि 1000 धारा खान पाउनेछौँ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै अन्तर्गत आज यहाँ सबै उपस्थित दाजुभाइलाई यो शुभकामना दिन पाएकोमा म खानेपानीको तर्फबाट आफैमा मुरीमुरी आफै सम्मानित भएको छु। त्यसैले अबका दिनहरू हाम्रो आदरणीय अध्यक्ष गाउँपालिकाको अध्यक्षका समय दिनहरू पनि स्थानीय चुनाव फेरि आउँदैछ। उहाँले पनि गरेको काम कर्तव्य उहाँले गर्नुभएको जो सहयोग थियो उहाँको सहयोग रकमले आज हामीले 54 किलोमिटर पाइप खनाइ र विस्तार गराई पुराई र पाइप जडान गरेका थियौँ र 53 लाख रुपियाँ खानेपानीको ठेकदारलाई दिन सफल भएका थियौँ। त्यसपछिका दिनहरूमा हाम्रो वडा नम्बर 1 को र गाउँपालिकाको अध्यक्षको जो एउटा जुवाको लडाइँ, किनभने गाउँपालिकाबाट बजेट आएको रहेछ, वडा अध्यक्षजीले गाउँ वडाको अध्यक्षतामा भइहाल्छ भन्नुभयो र त्यो 40 लाख रुपियाँ बजेट छटिएको थियो। त्यो 40 लाख रुपियाँ बजेटको सभा अध्यक्ष उहाँको वडा अध्यक्षको अध्यक्षतामा बैठक बस्यौँ र त्यो खानेपानी सञ्चालन गरौँ त बाँकी रहेका काम सुचारू ढङ्गले अगाडि बढाउँ भनेर हामीले समिति गठन गऱ्यौँ र गठन गरिसकेपछि काम थालनी गरेँ। यो जेसिबीको काम बाँकी र यो काम बाँकी त्यो थालनी गरिसकेपछि र त्यसपछि त्यो जुगाको लडाइँले गर्दा हामी यो गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा मात्रै बैठक बसी सफल हुन्छ नत्र हुँदैन जो भन्ने भएर फेरि अर्को अध्यक्षतामा बैठक बसिसकेपछि त्यो खानेपानीको 40 लाख रुपियाँको समिति गठन नहुन सकेर त्यो खानेपानीको रकम फिर्ता हुँदैन भनेर हामीलाई सुझाव दिनुभयो, तर त्यो रकम फ्रिज गरिदिनु भएको रहेछ। त्यसैले यी दिनहरू मान्छेको लडाइँले खानेपानी र विकासका बाटाहरू, विकासका कामहरू जो अवरोध हुन्छन् त्यो व्यक्तित्व लडाइँले विकास अवरोध हुने कामहरू यहाँदेखि उपरान्त नहुन्। आजसम्म भयो, हिजो खानेपानी आजसम्म खाइसक्थ्यौँ, त्यो अवरोध भएको कारण यो या पार्टी फरक भएर हो या के हो, के कारण हो, त्यो कुराहरू उहाँ दुईजना यहीँ हुनुहुन्छ। उपभोक्ता गठन भएर त्यसलाई रद्द गरिएको छ। खानेपानी खाता सानीमा बैङ्कमा खाता खोली र रकम जम्मा हुने क्रम भइसकेपछि गाउँपालिकाको अध्यक्षले गाउँपालिकाको अध्यक्षतामा बैठक बस्नुपर्छ भन्ने कुराहरू अगाडि बढाइसकेपछि त्यहाँपछि उहाँको अध्यक्षतामा बैठक बस्दा समिति गठन हुन सकेन। त्यो निर्माण समिति गठन नभइसकेपछि त्यो रकम हाम्रो फ्रिज भएको म जानकारी गराउन चाहन्छु। अबका दिनहरूमा जे जति भयो, जे जति गयो, गएका दिनहरूमा हामीले कोट्याउनु हुँदैन र कोट्यायौँ भने हाम्रो विकास हुँदैन। अबका दिनहरूमा हामीले गर्नुपर्ने कुरा भनेको, हामीले गर्नुपर्ने काम भनेको, कर्तव्य भनेको खानेपानी बिना जीवन हुँदैन, स्वास्थ्यको लागि खानेपानी भन्ने एउटा नाराका साथ हामी दाजुभाइहरूले 84 लाख जम्मा गर्न सक्ने हामी नै हौँ, हाम्रै साथीहरू हुन्। म लगायतका मेरा दाजुभाइले मलाई सहयोग गरेको हुन्, खानेपानीलाई गरेका हुन्। अझ पनि हामी 20-30 जनाले सहयोग गर्यौँ भने तत्काल हुनेछ र मबाट केही कमी कमजोरी भएको छ भने स्पष्ट मेरो हिसाब मबाट खानेपानीमै आएर मेरो साथीहरूले, मेरा यहाँका उपभोक्ता दाजुभाइहरूले, यहाँका बुद्धिजीवीहरूले माग्न मलाई माग्दा हुन्छ। रोड रोडमा, मैदान मैदानमा, हरेक ठाउँमा मेरो विषयमा, व्यक्ति विषयमा, मेरो विषयमा, कुनै पनि खानेपानीको विषयमा गर्नु भनेको उचित कुरा होइन। किनभने आजसम्म मैले त्रुटि गरेको थिएँ भने म एउटा जेलको कटघरामा हुन्थेँ। मेरो 22-22 लाख रुपियाँ, 25 लाखसम्म मैले तिर्नु पनि मैले व्यक्तित्वले तिर्नुपर्ने हो, लिनु पऱ्यो भने मैले दिनुपर्ने हो। र 97 लाख मात्रै उठेको छ भने, के अरे खर्च भएको छ भने त्यति बेला पनि 85 लाख मात्रै हामीसँग रकम उठेको थियो। त्यसैले 85 लाख रुपियाँ हुने 97 लाख रुपियाँ खर्च भएको छ। त्यतिखेरकै 12 लाख र पछि हुन आउने 20 लाख 32 लाख रुपियाँ मैले घर भर्याङबाट दाजुभाइको काम चलाएको छु। पाइप ढुवानी गर्ने दाजुभाइलाई 2-4 हजार रुपियाँ पनि सहयोग दिएको छु। उहाँहरूलाई खर्च घरबाट बेहोरेको छु। आदरणीय मित्रहरू, तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। कुनै पनि काम गर्दा काम गर्ने मान्छेको प्रोत्साहन दिनुपर्छ, उसलाई डोनेट गर्नु हुँदैन, उसलाई तल झार्नु हुँदैन, त्यसको मुटु बलियो बनाउनुपर्छ भन्ने कुराहरू सबैले सिक्नुपर्छ। काम पनि नगर्ने, काम गरेको मान्छेलाई हरेक ठाउँमा गरेपछि मान्छेको मन खिन्न हुन्छ, गर्ने इच्छा पनि लाग्दैन। बरु गलत भएको छ भने जेल समेत मान्छे तयार हुन्छ, गलत नभएको कुराहरू आफूलाई गलत भन्यो भने त्यो गलतको बाटोमा जान सक्दैन। त्यसैले हामी खानेपानी खानेपानी भन्छौँ। हामी आदरणीय मित्रहरू, खानेपानी भनेको हामी घर लेन्टर गर्दा पनि पहिला सुरुमा अलिकति सिँचाइ हुन्छ, मैले बनाएको होइन, यो नेपाल सरकारको मान्यता प्राप्त टेन्डर ठेकदारले बनाएको हो। त्यो खानेपानीको टङ्की तपाईँ हामी सबै जाउँ, बुद्धिजीवी भक्त भलादिमी, यहाँका राजनीतिक दल र यहाँको स्थानीय सरकार जाउँ, यदि कमजोरी छ भने भोजलालले बेहोर्नुपर्ने अवस्था छैन। बसन्त एन्ड चन्द्र निर्माण सेवाले गरेको ठेक्का हो, उहाँले 14 करोडमा ठेक्का लिएका हुन्। उहाँको काम कमी कमजोरी छ र हुन्छ भने भत्काएर बनाउनु पर्छ उसले, किनभने हामीले बुझेका छैनौँ, हामीले हस्तान्तरण गरेका छैनौँ। त्यो भोजराज भट्टले त्यो घर बेचेर त्यो टङ्की बनाउनु पर्ने अवस्था छैन। किनभने हामीहरू बाटा बनाउँदा कमजोरी छन् भने बाटा फेरि जोतेर फेरि पुनः बाटा बनाउँछौँ। हरेक निर्माणका भवनहरू कमजोर छन् भने फेरि पुनः ठेकेदारलाई बनाउन लगाएका छौँ। यी इतिहासमा लागू छ, इतिहासले जगजारण छ। त्यसैले खानेपानीमा पनि केही कमी कमजोरी भएका छन् भने ठेकेदारलाई हामीले हचकच्याई उहाँलाई कानुनी कटघरामा उभ्याएर हामी ती कामहरू गर्न सक्नेछौँ। अब रह्यो हाम्रा खानेपानीका पाइपहरू गाउँका दाजुभाइले खनेर बाटो बनाउँदा, घर बनाउँदा, घर निर्माण गर्दा उहाँहरूले टुटफुट गरेका छन्। हरेक ठाउँमा कानुन छ, बाउनियामा कानुन छैन। पाइप जे गरे पनि हुने, खानेपानी जस्तो संस्थाको पाइपलाई टुटफुट गर्दा हुने र अन्य कुराहरू गर्दा कानुन हुने, त्यो नहुनुपर्ने कुरा हो। उहाँहरूलाई पनि कानुनको कारबाहीमा उभ्याउनुपर्छ। किनभने मैले यो खानेपानी टङ्कीदेखि बाँसकोटीसम्म खानेपानी विस्तार गरेको खानेपानी विस्तार मैले ठिक ठाउँमा पाइप हालेको थिएँ, बाटोको साइजभन्दा लास्ट हालेको थिएँ। एउटा ओली कन्डिसनको कुन कन्डिसन हो, ओली ठेकदारले हाम्रो पाइप लगभग लगभग 300 मिटर पाइप तोडफोड गरेर हाम्रो कम्तीमा 20 लाखको पाइप तोडफोड गरेको छ। त्योलाई पनि हामीले मुद्दा हाल्यौँ भने तपाईँहरू भद्रभलादिनी र यो गाउँपालिकाको स्थानीय सरकारले कारबाहीको सिलसिला अगाडि बढाई त्यो रकम उहाँलाई तिराई र हाम्रो खानेपानीको पाइप किनाउनु पर्ने अवस्था आएको छ। त्यसैले यी दिनहरू र हरेक ठाउँमा हाम्रा पाइपहरू टुटफुट भएका छन्। त्यसैले अब थोरै काम छ, मलाई असक्षम बनाउनुहुन्छ आदरणीय मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय भद्रादिनीहरू, आदरणीय यहाँका सरकारहरू, स्थानीय सरकारले मलाई व्यक्तिलाई असफल बनाउनु छ भने ठिक छ, सहयोग नगर्नुहोस्। यदि सहयोग गर्नु छ र व्यक्तिलाई सफल नबनाई खानेपानी सफल बनाउनु पर्ने यदि छ भने खानेपानी सफल बनायो भने भोजराज राजनीति गर्छ कि भन्ने अवधारणा सोच्नु भएको छ भने कोही अर्को व्यक्ति ल्याउनुहोस्। म अहिले गरेका, म रुई कराई गरेको, मैले दुःख गरेको, मैले हालसम्म कुनै पनि खाना खाएको कुनै पनि बिल, कुनै पनि कहीँ गएको भ्रमण बिल, कुनै पनि मैले दिनभरि खटेको नास्ता खाएको कुनै पनि बिल मैले खानेपानीबाट नगर्ने र नगराएर यो ठाउँलाई सक्षम बनाउला भन्ने जो सोचेको थिएँ, कुनै पनि मैले अडिट गर्दा कुनै बिल भरपाई पनि पेस नगरी मैले काठमाडौँ आफू नगएको हुनाले, मेरो गाडी नगएको हुनाले 14,000 रुपियाँमा डेलिगेसन पठाएको थिएँ। मैले त्यहाँ रकम पाउने भन्ने एउटा पाएँ, खबर पाएर त्यहाँ पठाएको थिएँ। एकचोटि मात्रै 14,000 रुपियाँ काठमाडौँ दुईजना विष्णु चौधरी र सचिव के अरे चेतराम चौधरीलाई दुईटालाई मैले डेलिगेसन पठाएको बेला 14,000 खर्च बाहेक हालसम्म एक रुपियाँ पनि खानेपानीले कुनै खर्च नगरिकन यो संस्थालाई बढाउँछ भन्ने सोचेको थिएँ। तर आज मैले घरदेखि मात्रै नभएर, बालबच्चादेखि मात्रै नभएर गाउँको समाजदेखि पनि जति राम्रो गरेको थिएँ त्यो आज नराम्रो भयो। के गर्ने, दुःखद कुरा हो। यो दुःखदमा तपाईँहरूले साथ दिनुहुन्छ भने मलाई धेरै चाहिएको छैन, मेरो संस्थालाई धेरै चाहिएको छैन, 30 लाख रुपियाँ मात्रै दिनुहोस्, खानेपानी सञ्चालन हुनेछ। र दाजुभाइले 12,000को दरले हामी लगाएका छौँ। अहिले रेट बढेको होला, 200-400 बढी नै जाला या कम पनि हुनसक्छ। अर्को कुरा 12,000 मध्ये 67 लाख रुपियाँ गाउँपालिका र गाविसले दिएको छ, त्यो 12,000 मध्ये पनि घट्नेछ। किनभने जो रकम हामीले 4.5 करोड चाहिने थियो, त्यसमा आधा करोड पौना करोड रुपियाँ त गाउँपालिकाले बेहोरिसक्यो नि। त्यो गाउँपालिकाले बेहोरेको रुपियाँ 1000, 2000, 3000 का दरले पर उपभोक्तालाई घट्नेछ। किनभने मान्छेलाई यताबाट पनि रकम आउने, जनताबाट पनि रकम जोडियो भने माथि जान्छ। त्यो रकम तल ल्याउनको लागि मैले रकम मागेको रकम मैले जनताकै लागि मागेको हो, जनताकै लागि गाउँपालिकाले दिएको हो, व्यक्तिका लागि नदिएको भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसैले अबका दिनहरू सम्पूर्ण साथीहरूले सोचिदिनुपर्छ।
स्थानीय जनप्रतिनिधि पार्टीका प्रमुखहरू बसौँ र जो भद्रवाला पनि बसौँ। खानेपानीलाई यही वर्ष खानालाई के के गर्न सक्छ? गाउँपालिकाको अझ 2-3 महिना म्याद छ, केही हामीसँग पैसा छ भने हालौँ। अघि नै हाम्रो भुइँदा दाइले भन्नुभएको छ 30-40 लाख भए भइहाल्ने भन्ने खालको। यदि त्यसो हुन्छ भने पुनर्विचार गरौँ गाउँपालिका अध्यक्षज्यू। म तपाईँलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। मेरा वडा अध्यक्ष साथीहरू पनि हुनुहुन्छ 4-4 जना, उहाँहरूसँग काने कुर्सी गर्ने मेरो जिम्मेवारी, मेरो पार्टीबाट आएका साथीहरूसँग त्यो कुरा गर्ने मेरो जिम्मेवारी रहन्छ। अध्यक्षजी तयार हुनुहोस् र तपाईँ तयार हुनुहोस्। 30-40 लाख हुन्छ भने भोलि नै बैठक राखौँ, कहाँबाट छुट्याएर खानेपानी दिउँ न जनतालाई। हामीले चाहिएको खानेपानी हो, कसले बनाए मेरो व्यक्तिगत ढङ्गले अर्थ लाग्दैन। ल को दिनुहुन्छ, कसलाई अध्यक्ष बनाउनुहुन्छ, कसले गर्ने, त्यो कुरा तपसिलमा गरौँला। 30 लाख भन्नुभयो, 40 लाख छुट्याउँ, पर्सिबाट काम सुरु गरौँ न। खानेपानी माघमा सुरु गरेपछि फागुन चैतमा खानेपानी पाउँछौँ। किन ढिला गर्ने राम्रो कुरामा? हाम्रो बिचमा एजेन्डा एउटा बनाऊ, हाम्रो बिचमा लक्ष्य एउटा बनाऊ, उद्देश्य एउटा बनाऊ। राम्रो कुरा छ भने मिलाउन, किन नमिल्ने? भोलि चुनाव आउँदा तपाईँले आफ्नो पार्टीको झन्डा बोक्नु होला, म मेरो पार्टीको झन्डा बोक्नु, के फरक पर्ला र? जसले जित्ला फेरि यहीँ आउने त हो, भोट माग्न यहीँ तपाईँहरू कहाँ जाने होइन र। त्यसैले गैरभाव नराखौँ साथी हो, मेरो अनुरोध। म व्यक्तिगत रूपमा कोही होला, एनीबडी मेरो XYZ नाम होला, ABCD जे पनि हुनसक्छ, तर राम्रा कुराहरूमा, सामाजिक कुराहरूमा, गर्ने कुराहरूमा, यो समाजको भलाइ हुने कुरामा पछाडि नहौँ। यसका लागि एकजुट हुनुहोस्। म मेरो अध्यक्षलाई भन्न चाहन्छु, हामीसँग यदि बजेट छ काहीँ भने अरूलाई पनि कटाउँ, काम हुनेवाला छैन भने त्यसलाई पनि हटाउँ, खानेपानीलाई पहिलो प्राथमिकता दिउँ। 30 भन्नुभएको छ, 40 लाख हालेर काम सुरु गरौँ न, के फरक पर्ने हो र? जनताको पैसा जनतालाई हो नि। हामीले त बाटो देखाउने, गर्ने, प्लान बनाउने मात्रै हो नि। हामीले तपाईँहरूले दिनुभएको एक खालको हामीलाई नोकरी दिनुभयो, नोकर हो हामी, सेवक हो, सेवा गर्नेको उद्देश्यले आएको। त्यसैले यो कुरामा बढी विवाद नगरौँ।
हो, त्यो लेखाजोखा हिसाब गर्नुहोस्, प्रक्रियामा आउनुहोस्। गाउँपालिका तत्काल रूपमा अब यसै हामीले यसै परिषदबाट भनौँ, अब हाम्रो 2-4 दिनपछि हाम्रो कार्यपालिकाको मिटिङ बस्दैछ, मिटिङबाट हाम्रो तत्कालमा म गाउँ परिषद बसाउनेछु। त्यसै मिटिङबाट हामीले तपाईँको 50 लाख रुपियाँ यस खानेपानीलाई पानी खुवाउनुहोस्, काम तपाईँहरू गर्नुहोस्। यो हाम्रो नारा होइन। ल यो अहिले त निर्वाचन आउन थाल्यो, धेरै कुरा यहाँ आइसकेको छ। अहिले पार्टीका नेताहरूले भजाउने बाटो बनाइरहेको छ, त्यो भजाउने बाटो बनाउने होइन। हो, तपाईँहरू काम गर्ने तपाईँहरू लाग्नुहोस् न, पैसा तपाईँहरू लानुहोस्, सरकारले पैसा दिन तयार छ, तर काम गर्ने मान्छे हुनु पऱ्यो नि, जिम्मा लिनु पऱ्यो, जिम्मा लिइसकेपछि अगाडि बढ्नु पऱ्यो। त्यो प्रक्रियामा तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाल सरकार पछाडि पर्दैन,